यो सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गर्यो, यसलाई यहाँले कसरी हेर्नु भएको छ, कतिको स्वागत योग्य छ?
केही कुराहरू यसका राम्रा छन् होइन। अब केही कुरा चाहिँ के हो त भन्यो भने नेपाललाई कता लाने भन्ने कुरा राम्ररी याद नगरिकन ल्याइएका कुराहरू पनि छन् होइन। तर जम्मा जम्मीमा भन्ने हो भने यो राम्रै छ।
अब यसले विगतका सुधार प्रयास भन्दा के फरक सन्देश दिन सक्छ?
अब यसले शासन प्रणालीमा सुधार होइन, डेलिभरीमा सुधारको कुरा यसले दिन खोजेको छ। अनि शिक्षामा केही परिवर्तन गर्ने, 5 कक्षासम्मको शिक्षालाई चाहिँ जाँचै नहुने भन्ने कुरा गर्ने र माथिल्लो शिक्षामा अलिकति यहाँ अहिले भइरहेको भन्दा परिवर्तन गर्ने भन्ने कुराहरू ल्याएको छ। अब स्वास्थ्य प्रणालीमा केही परिवर्तन गर्ने भन्ने कुरा ल्याएको छ। मोटामोटी रूपमा यसले चाहिँ डेलिभरी शासन सत्तामा मान्छेहरूले अलिकति परिवर्तनको अनुभूति गरून् 100 दिनमा भन्ने खालको कुरा ल्याउन खोजे जस्तो देखिन्छ।
अब पहिलेको हामीले अनुभवहरू हेर्दा, पहिलेका सरकारको कुरा गर्दाखेरि अहिले कार्यसूची अब वास्तविक सुधारको खाका हो कि केवल राजनैतिक दस्तावेज मात्र हो भनेर भर्खरै टिप्पणी गरिहाल्नु पर्ने अवस्था हुन्छ यसमा?
अब अहिले त्यसबारेमा बोलिहाल्नु हतारो हुन्छ होइन। केही दिन कार्यान्वयन हुन दिउँ होइन। कार्यान्वयन गरिसके पछाडि अनि कारण रियल्ली गर्नै खोज्या हो कि अब खालि गलफत्ती मात्रै हो भन्ने कुरा त थाहा भइहाल्छ नि होइन। त्यसो अहिले नै टिप्पणी गर्नु त्यसमा अब चाँडो होला।
यो नेपाल जस्तो प्रशासनिक संरचनामा यस्तो व्यापक कार्यसूची कार्यान्वयन गर्नु कतिको सम्भव हुन्छ यहाँको विचारमा?
अब कतिपय कानुनले छेक्छ होला, कतिपय चाहिँ अहिलेको यो नोकरशाही तन्त्रले छेक्छ होला। अब त्यो जम्मै कुराहरूलाई सुधार नगरिकन यो सरसर्ती अगाडि बढ्ने त म देख्दिनँ होइन। अब तर अब बढ्यो भने राम्रै कुरा हो।
अब यो दलभित्रकै मतभेदले पनि कार्यान्वयनमा केही बाधा पुर्याउन सक्छ कि?
अब सरकारको बिचमा अहिले त मतभेद देखा परिरहेको छैन होइन। तर अब कतिपय कुराहरू शासकीय सुधारका कुराहरू यो अब अरू दलका घोषणापत्रमा भएका कुरा पनि यसले लिने भनेर जो कुरा गरेको छ त्यो चाहिँ निकै नै राम्रो छ त्यो कुरा होइन।
हजुर।
त्यस्तो कुरा अहिलेसम्म हुन सकेका थिएन। अब तर अब त्यसरी लिएर सबैलाई विश्वासमा लिएर अगाडि बढ्ने हो भनेदेखि त्यो सम्भव पनि होला। तर अहिले जुन सुरुको एक दुई दिनमा देखाइएको गतिविधिले त्यस्तो होला भन्ने चाहिँ देखिँदैन होइन। दलहरूका बिचमा फाटो आउला, द्वन्द्व बढ्ला भन्ने जस्तो देखिन्छ। त्यस कारणले त्यो चाहिँ अहिले नै भन्नु ज्यादै नै हतारो होला।
अब यो कार्यसूची कार्यान्वयनका लागि कर्मचारी तन्त्रको भूमिका पनि निर्णायक नै रहने भयो, उनीहरूको प्रतिरोधको सम्भावना कतिको हुन्छ?
अब नेपालको यो अहिले परिवर्तनको सबभन्दा ठुलो बाधक नै यो नेपालको कर्मचारी तन्त्र भएको छ। त्यो परिवर्तन हुनै दिँदैन त्यसले। त्यस कारणले यो कर्मचारी तन्त्रमा व्यापक सुधार नगरिकन नेपालमा कुनै पनि क्षेत्रमा परिवर्तन गर्नु सम्भव होला भनेर भन्ने देख्दैन। तर त्यो व्यापक सुधार गर्ने कुरा चाहिँ कसरी गर्ने हो भन्ने कुरा चाहिँ यो 100 सूत्रमा छैन। त्यो सुधारको कुराहरू हुन जरुरी छ। कानुनी हिसाबले छेकेका कुराहरू अब यसमा उ गर्न जरुरी छ, फुकाउन जरुरी छ। अब बाटो बनाउनेदेखि लिएर सबै कुरामा अब यहाँको जो अहिले कानुन छ त्यो कानुनले त्यो छिटो छिटो ठेकेदारहरूलाई फाइदा गर्ने खालको कानुन छ अहिले होइन।
हजुर।
त्यो ठेकेदार र बिचौलियालाई फाइदा गर्ने कानुनलाई फेरेर जनतालाई फाइदा गर्ने कानुन ल्याइयो भनेदेखि मात्र सम्भव होला।
अब हामी सुशासनको कुरा गरिराखेका हुन्छौँ। सुशासन र भ्रष्टाचार नियन्त्रणमा अब वास्तविक सुधार आउन सक्छ कि सक्दैन, के होला?
अब त्यो चाहिँ भ्रष्टाचार अब सरकारले अहिले यतिखेर जो गरिराखेको छ त्यो भ्रष्टाचार मा कतिको अगाडि बढ्ला भन्ने कुरा चाहिँ भ्रष्टाचारको कुरा त गरेको छ। तर अब सरकारले अहिले भर्खरै जो केही नेताहरूलाई पक्रियो, तर उही कसुरमा उही नै कसुर गरेका मान्छेहरूलाई चाहिँ सुरक्षा संयन्त्रका मान्छेहरूलाई छोड्यो होइन। त्यो त सुशासनको लक्षण भएन।
त्यो त एउटालाई काखा एउटालाई पाखा भयो। सुशासन भनेको त निष्पक्ष शासन पनि हो। सुशासन तब हुन्छ जब चाहिँ नियम सबैलाई एउटै ढङ्गले लागू हुने, कानुन सबैलाई एउटै ढङ्गले लागू हुने ढङ्गले जब देश जान्छ नि तब सुशासन हुने कुरा हो। एउटै कसुर गर्दाखेरि एउटालाई एउटा दण्ड, अर्कोलाई अर्को दण्ड गर्न साथ त त्यो सुशासन हुन जाँदैन। त यो अहिलेको जुन सुरुको 2 दिनको छाँटकाटले चाहिँ सुशासनतिर जाने कुरामा चाहिँ शङ्का पैदा हुन्छ।
अन्त्यमा यो कार्यसूची सफल भएमा शासन प्रणालीमा पनि कस्तो परिवर्तन आउला नेपालमा?
अब थोरै थोरै परिवर्तन आउला होइन, ठुलो परिवर्तन ल्याउनको लागि त नेपालको नोकरशाही तन्त्रमा, यो काम गर्ने मान्छेहरूको, मन्त्रीहरूको मनसायमा, अब यो जम्मैमा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। यो अर्थतन्त्र जुन नेपालमा छ त्यो अर्थतन्त्र आफै उसको लागि बाधक छ। यो उदार, यो चाहिँ खुला बजार अर्थतन्त्र त्यसको लागि बाधक छ। त्यसको बदलामा नेपालमा नेपालको जनतालाई आवश्यक भएको सहकारी अर्थतन्त्रमा नेपाल जानुपर्ने हुन्छ, सामुदायिक अर्थतन्त्रमा नेपाल जानुपर्ने हुन्छ। जो यो कुरा जो यो अहिलेको 100 बुँदाले ल्याएको छैन होइन। त्यस कारणले अब जनता केन्द्रित अर्थतन्त्र, समुदाय केन्द्रित अर्थतन्त्रमा नेपाल जाने कि एकदमै सोकल्ड उदारवादी अर्थतन्त्रमा नेपाल जाने, जुन अर्थतन्त्र चाहिँ अमेरिका स्वयंले छोडिसकेको छ होइन, त्यो कुरामा चाहिँ धेरै कुरा भर पर्छ।
अब विगतमा पनि यस्ता कार्यक्रम आए, असफल पनि भए र अहिले अब दोहोरिन सक्ने जोखिम पनि हुन सक्लान् नि।
त्यो पहिले पहिले पनि यही कारणले त भएको हो। गर्ने बेलामा भूमि सुधार भन्ने कुरा गर्ने अनि अर्थतन्त्र चाहिँ उदार अर्थतन्त्र अपनाउने, जसले चाहिँ ठुल्ठुलो जमिनदारलाई फाइदा गर्छ, ठुल्ठुलो चाहिँ किसानलाई फाइदा गर्छ, गरिब किसानलाई फाइदा गर्दैन, गरी खाने किसानलाई फाइदा गर्दैन। त्यो खालको अर्थतन्त्र पहिले अपनाइयो होइन। त्यसले गर्दाखेरि भूमि सुधार हुनै सकेन। यो अहिलेको 100 बुँदाले पनि भूमि सुधार सुरु गर्ने कुरा यसले गरेकै छैन। जुन नगरिकन कृषिमा आमूल परिवर्तन हुनै सक्दैन होइन। त्यस कारणले यस्ता खालका सीमाहरू छन्। अब यो चाहिँ अब हेर्दै जाउँ।
हस्, धन्यवाद सर यहाँलाई।
धन्यवाद।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।